सरकारी क्वारेन्टिनबाटै अवैध बिरुवा भित्र्याउने चलखेलको एक्सक्लुसिभ रिपोर्ट।
रात में माल आया, सुबह में अनलोड कर रहे थे, वो डीएसपी साहब आए तो बोले कि भंसार का पेपर दिखाइए। भंसार का पेपर दिखाए, उसके बाद बोला कि पेपर तो ठीक है लेकिन माटी और कोकोपीट मिला हुआ है।
मोरङको विराटनगर स्थित डायमन्ड नर्सरी, त्यहाँ माटो भरिएका हजारौं बिरुवा देख्न सकिन्छ, तर त्यहाँ बिरुवा उत्पादन स्थल कतै देखिँदैन। त्यहाँ बिरुवामा भने माटो भर्ने काम चाहिँ लगातार भइरहेको देखिन्छ। अर्थात् सिधै सीमावर्ती भारतबाट बिरुवा भित्र्याइन्छ। माटो सहितका बिरुवा अन्य देशबाट नेपाल भित्र्याउन नपाउने प्रावधान छ। डायमन्डमा मात्र नभएर नर्सरी भनेर सञ्चालनमा आएका नेपाल भारत सीमा नजिक रहेका नेपालभरका धेरैले कानुन विपरीतको यसखाले गतिविधि सञ्चालन गर्ने गरेको बुझिएको छ। उनीहरूले अवैध रूपमा सस्तोमा भारतीय बिरुवा ल्याएर बिक्री वितरण गर्ने गरेका कारण नेपालमा उत्पादित बिरुवाहरूले बजार नपाएर समस्या भइरहेको छ। माटो सहितका बिरुवा भित्रिन नदिन भन्सार कार्यालयमै रहेको प्लान्ट क्वारेन्टिन कार्यालयले समेत कडाई नगरेको उदाहरण डायमन्ड नर्सरीबाट कार्तिक 7 गते अवैध बिरुवा बरामद गरिएको घटनाले पुष्टि गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टिन प्रक्रियागत कार्यविधि 2067-68 मा विदेशबाट आएका बिरुवामा धुलो माटो लागेको अवस्थामा रोग सर्ने हिसाबले त्यसलाई स्वस्थ बिरुवा नमान्ने प्रावधान छ। स्वस्थ नभएको बिरुवा नेपाल आयात गर्न नमिल्ने भएकाले त्यसखाले बिरुवा ल्याउन नै प्रतिबन्ध रहेको अवस्थामा विराटनगर स्थित प्लान्ट क्वारेन्टिन कार्यालयले डायमन्ड नर्सरीले भारतबाट ल्याएको माटो सहितको एक ट्रक बिरुवा कार्तिक 6 गते भित्रिन दिएको देखिन्छ। भन्सारले छोडे पनि 7 गते रानी स्थित सशस्त्र प्रहरी बेस क्याम्पले माटो सहितको बिरुवा भित्रिएको जानकारी पाएर नियन्त्रणमा लिएको थियो। फ्लोरिकल्चर एसोसिएसनले त्यसखाले बिरुवा भारतबाट ल्याउने कुरामा नियन्त्रण गर्न प्रहरी प्रशासनलाई सुझाइरहेको अवस्थामा विराटनगरमा माटो सहितको बिरुवा भित्रिएको एसोसिएसनले नै पत्ता लगाएको थियो। त्यहाँ स्थित सशस्त्रका डीएसपी देवराज विष्टले माटो सहितका बिरुवा अर्को देशबाट ल्याउन नपाउने प्रावधान विपरीतका बिरुवा फेला परेपछि नियन्त्रणमा लिएर कार्तिक 8 गते साँझ नष्ट गरिएको बताउनुभयो। खै अब भन्सार क्वारेन्टिन कार्यालयले कसरी जाँच गर्यो? केही नमुना गमला मात्रै जाँच्दा त्यस्तो भयो कि? यहाँ हामीले फेला पार्दा सबै नै माटो भएको बिरुवा भेटिएपछि नष्ट गरिएको छ, उहाँले भन्नुभयो। फुल प्रजाति सहित 8 प्रकारका 5100वटा बिरुवाको भन्सारमा कर समेत काटिएको अवस्था छ। भन्सार काटेर आएका कारणले प्रहरी प्रशासनलाई पनि ट्रकमाथि नै कारवाही नगरी बिरुवा मात्र नष्ट गर्ने बाध्यात्मक अवस्था सिर्जना भएको देखिन्छ। माटोबाट मानव सहितमा चाँडो मात्रामा सङ्क्रमण सर्ने भएकाले माटो सहितको बिरुवा भित्राउन नपाउने कानुनी प्रावधान छ। नरिवलको धुलो अर्थात् कोकोपिटमा उत्पादन गरेको स्वस्थ बिरुवा भित्राउन चाहिँ पाइने प्रावधान रहेको छ। उज्यालो खबरले सो सम्बन्धी जानकारी लिन विराटनगर भन्सार कार्यालय परिसरभित्र रहेको प्लान्ट क्वारेन्टिन कार्यालयका प्राविधिक सहायक प्रवीण कुमार यादवसँग सम्पर्क गर्दा उहाँले सिफारिस गरिएको कागजात बमोजिम बिरुवा जाँच गरेको र जाँच गर्दा पनि माटो नभएको बिरुवा देखिएको जवाफ दिनुभयो।
सो प्लान्टहरू यहाँ नेपालको भन्सारभित्र छिरिसकेपछि अनि हामीले चाहिँ गएर हैन हामीले चाहिँ सबै बिरुवाको एउटा एउटा स्याम्पल हैन यहाँ कार्यालयमा ल्याएर देखाउनु भयो। अनि हामीले चाहिँ त्यो हेऱ्यौँ। अनि त्यसपछि हामी गएर गाडीमा पनि हामीले हेरेको हैन। अनि गाडीमा चाहिँ यहाँ हामीले इन्ट्री पर्मिटमा भनेअनुसारको र पुष्प विकास केन्द्रले सिफारिस गरे अनुसारको बिरुवाहरू ल्याउनु भएको रहेछ र बिरुवाहरू पूर्ण रूपमा स्वस्थ रहेको र ककपिट बिरुवाको जारामा ककपिट राखेको थियो, बिरुवा नसुकोस् भनेर। अब टाढा टाढाबाट ल्याउँदाखेरि त अब बिरुवालाई त सपोर्ट त चाहिन्छ हैन, त्यसको लागि ककपिट राख्नु भएको रहेछ। अनि हामीले हेरेर अनि बिरुवाहरू स्वस्थ थियो। अनि कुनै कुनै बिरुवाको पातले ल्याएर हामीले यसो ल्याबमा पनि कुनै बिरुवाको पातमा शङ्का लाग्यो भने केही छ कि भनेर अनि हामीले यसो ल्याबमा पनि हेरेको, त्यस्तो क्वारेन्टाइन डिजिज पेस्ट भेटेन, सबै बिरुवाहरू हेल्दी थियो। अनि हामीले चाहिँ चेक जाँच गरेर क्लियरेन्स स्लिप दिएको
अहिले चाहिँ किन समात्यो माटो?
हो। अब के भयो,
बिरुवा ल्याउन पाउँदैन भन्ने कानुनी प्रावधान थियो, त्यस्तो भेटिएकोले समात्यो भन्ने छ, कसरी यो के भयो समस्या?
अब के छ भने हामीले हेर्दाखेरि, हामीले गाडी निरीक्षण गर्दाखेरि सबै बिरुवाहरूमा कोकपिट थियो हैन, लागेको थियो। अब के छ भनेदेखि यहाँबाट भन्सारबाट गाडी गयो, त्यहाँबाट अब त्यो कहाँ कहाँ लगो, राति कहाँ राखो होइन। अब सुनाइमा आयो कि आफ्नो घर गाडी लगो, त्यसपछि बिहानतिर फेरि नर्सरी ल्यायो होइन। अनि अब कसले चाहिँ इन्फर्मेसन दिया हो कि त्यो गाडीमा चाहिँ केही बिरुवाहरूमा, सबैमा होइन, केही बिरुवाहरूको जारामा माटो छ भन्ने कुरो होइन। अब हामी चाहिँ गएर हेरेका छैनौँ, हामीले चेक जाँच गरेर पठाइसकेको कुरो होइन। अब हिजो चाहिँ पत्र पनि आइरहेको थियो त्यहाँ सशस्त्र प्रहरी बलबाट, अनि हामीले त्यहीँबाट पत्रबाट हामीले जानकारी पाएको होइन। अब बाटोमा नआउनु पर्ने यदि छ भने कहाँबाट आयो, के भयो होइन, त्यो त अब बाहिरको कुरो त हरेक त जिम्मेवारी। अब रातभरि त म त यहाँ 5 बजीसम्म काम गर्ने, अब गाडी त्यहाँबाट कहाँ कहाँ जान्छ त्यो गाडीको पछाडि पछाडि त हामी हिँड्दैनौँ, पुरै स्कटिङ गरेर त नर्सरीसम्म पुर्याउँदैनौँ होइन। अब बोर्डर साइड हो, धेरै कुरा कामहरू मान्छेहरूले लिगल इलिगल पनि गरिरहेको हुन्छ। अब के गरौँ, कसरी गरौँ, कहाँ गरौँ, अनि ठ्याक्कै चाहिँ प्रहरीहरूलाई कसले सूचना दियो, प्रहरीहरूले के हेरेर लगेको, अब त्यो कुराहरू त उहाँहरूले नै सोध्नु।
भन्सार कटाएपछि कसले के गर्यो होला भन्ने प्रकारको जवाफ दिएर क्वारेन्टिन कार्यालय उम्किन खोजे पनि स्वयं डायमन्ड नर्सरीका सञ्चालक मोहम्मदिया अन्सारीले अरूबेला पनि यसखाले बिरुवा ल्याउने गरेको र यो पटक माटो मिसिएको बिरुवा रहेछ भनेर प्रहरीले नियन्त्रणमा लिएको बताउनुभयो। अन्सारीले आफूले 30 वर्षदेखि भारतबाटै बिरुवा ल्याएर बिक्री गर्ने गरेको जवाफ दिनुभएको छ।
माल भंसार कट के रात में माल आया, सुबह में अनलोड कर रहे थे, वो डीएसपी साहब आए तो बोले कि भंसार का पेपर दिखाइए, भंसार का पेपर दिखाएं। उसके बाद बोला कि पेपर तो ठीक है लेकिन माटी और कोकोपीट मिला हुआ है, इसलिए थोड़ा प्रॉब्लम है। उसके बाद हमको कुछ नहीं बोला, हम गाड़ी लेके कुछ नहीं, जबकि जांच की वगैरह सब जांच करके हमको पास कर दिया था। तो उसमें तो अगर कोई दिक्कत था तो भंसारे में रोक देना चाहिए था। कभी नहीं ऐसा प्रॉब्लम, माल कभी भी आता था तो ऐसा कोई प्रॉब्लम नहीं, पहली बार करीब करीब यहाँ पर 25-30 साल। उसमें हमारा माल 1,47,000 का आईसी का।
नेपालमा फलफुल सहितका बिरुवा उत्पादनमा वृद्धि हुँदै गइरहेको अवस्थामा स्वदेशी बिरुवालाई विस्तार गर्नुको साटो अन्य देशबाट बिरुवा भित्र्याउनु कानुनी प्रावधानका हिसाबले मात्र नभएर स्वनिर्भरताका हिसाबले समेत घातक रहेको विगत 36 वर्षदेखि नर्सरी व्यवसाय गर्दै आउनुभएका थुलुङ नर्सरी दमक 8 का सञ्चालक मुक्ति किराँती थुलुङले उल्लेख गर्नुभयो।
र विशेष हामी वैदेशिक रोजगारमा विदेश मात्रै कति जाने र आफ्नै देशमा चाहिँ केही उद्योगहरू, केही कृषिजन्यहरू गरौँ भनेर हामीले यो गरिरहेका छौँ। र हामीले कति यो आफ्नै नेपालमा उत्पादन गरेर अनि विभिन्न बिरुवाहरू उत्पादन गरेर बेच्नु पाए असल हुने थियो। र अहिले इन्डियाबाट कति ढाकीहरूमा माटोसँगको बिरुवाहरू ल्याएर बेचेर फर्किने मानिसहरू धेरै पसेका छन्। त्यसले गर्दा हाम्रो व्यवसायमा केही असर परेको छ। र उनीहरूको चाहिँ हुन त बिरुवा उनीहरूको टिकाउ हुँदैन, उनीहरूले उखेलेर माटो पोको पारेर ल्याएको हुन्छ। हाम्रो चाहिँ यहाँनिर कोकोपिट मलहरू लगाएर माटो पोलीमा हालेर बिरुवाहरू हुर्काएको हुन्छ। हाम्रो अलिक महँगो जस्तो भए तापनि उनीहरूको सस्तो भए तापनि टिकाउ चाहिँ उनीहरूको हुँदैन। र सरकारले यसलाई इन्डियाबाट ल्याउनलाई रोकिदिएर आफ्नै देशमा उत्पादन गरेर बिक्री वितरण गर्न पाए त्यसमा सरकारले चाहिँ ध्यान दिए असल हुने थियो। र त्यसै गरी कतिवटा फुलहरू नेपालमै अब पहाडी क्षेत्रहरूमा इलामहरू जस्तोमा उत्पादन गरेर हामीलाई वितरण गरिदिए असल हुने थियो भन्ने मलाई मेरो भनाइ छ।
एकातिर रोग संक्रमण सर्न नदिने हिसाबको प्रावधानलाई चलखेलका आधारमा भन्सार र क्वारेन्टिन कार्यालयले लत्याउने अनि अर्कातिर आफ्नैमा उत्पादन भएकालाई प्रवर्धन नगरी स्वनिर्भर बन्ने कुरालाई पनि बल नपुर्याउने हो भने नेपालको स्थिति कहिले सुध्रिएला? क्यामेरामा सुजन भण्डारीका साथ भूपेन्द्र राज तिमसिना, विराटनगर, मोरङ।